आवाज उठाउने पार्टी हो। अब म एक महिला, एक आमा र एक उपाध्यक्षको नाताले भन्न चाहन्छु, आज पनि नेपालका धेरै महिलाले पीडा सहेर चुप बस्न बाध्य छन्। अधिकार कागजमा छ, तर प्रयोग गर्ने हिम्मत वातावरण छैन। म ठोक्का गरेर भन्छु, महिलालाई कागजी अधिकार होइन, व्यवहारिक अधिकार चाहिन्छ। महिला सशक्त भए देश सशक्त हुन्छ, महिला अघि बढे देश बढ्छ। यो नारा मात्र होइन, यो आजको आवश्यकता हो। आज संसारका धेरै देशहरूमा महिलाले संसदमा पुगेर इतिहास बदलिरहेका छन्। अब नेपालमा पनि महिला नेतृत्वलाई अगाडि ल्याउने समय आएको छ। दिदीबहिनी हो, अब अरूले हाम्रो कुरा बोल्ने होइन, हामी आफै बोल्ने हो, हामी आफै निर्णय गर्ने हो। अन्त्यमा म गण्डकी प्रदेशका सम्पूर्ण आम नागरिकहरूलाई गर्वका साथ भन्छु, यदि तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यदि तपाईँ न्याय चाहनुहुन्छ भने, यदि तपाईँ भ्रष्टाचार विरुद्ध उभिन चाहनुहुन्छ।